nepalnews.com. News from Nepal as it happens.
समानुपातिक प्रणाली अन्तर्गत दलहरू संविधान सभा सदस्यमा निर्वाचित गर्ने गृह कार्यमा रहेका बेला अपाङ्गहरूले आफूहरूको उचित प्रतिनिधित्वको माग गरेका छन्। जनसङ्ख्याको करिब 10% अपाङ्ग रहे पनि कुनै पनि दलले प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत अपाङ्गहरूलाई उम्मेद्वार नबनाएकोमा उनीहरूको गुनासो थियो। समानुपातिक अन्तर्गत पनि नपरिने हो कि भन्ने डर उनीहरूमा छ।
यदि बन्द सूचीमा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई समेत राजनैतिक दलहरूले मनोनयन नगर्ने हो भने करिब 10%को हाराहारीमा रहेका सीमान्तकृतमा पनि सीमान्त भई बाँच्न बाध्य अपाङ्गता भएका नागरिकहरू संविधान निर्माण प्रक्रिया जस्तो युगौँ युगमा एकपटक हुने ऐतिहासिक अवसरबाट वञ्चित रहने जोखिम रहेको छ।
संविधान सभा ऐनको दफा 7 मा अपाङ्गहरूको पनि संविधान सभामा उचित प्रतिनिधित्व गराउनु पर्ने उल्लेख छ। रिपोर्टर्स क्लबमा बिहिबार आयोजित अन्तर्क्रियामा राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष वीरेन्द्र राज पोखरेलले मन्त्री परिषदले नियुक्त गर्ने 26 जनामा पनि अपाङ्गहरूलाई पार्न आह्वान गरे। गैर सरकारी संस्था महासंघका अध्यक्ष डाक्टर अर्जुन कार्कीले माओवादी जनयुद्धको क्रममा धेरै मानिसहरू अपाङ्ग भएको हुनाले उनीहरूको प्रतिनिधित्व गराउने सवालमा माओवादीहरूको सबैभन्दा ठूलो जिम्मेवारी रहेको बताए।
सबभन्दा बढी जिम्मेवारी नेकपा माओवादीले लिनु पर्यो अपाङ्गता भएका मान्छेहरूलाई त्यहाँ पुर्याउने बारेमा। यहाँ यस अर्थमा अर्को पार्टीको काङ्ग्रेसको राजावादी अथवा अरू मान्छेलाई लगेर अपाङ्गता प्रतिनिधित्व गराउनुपर्छ भन्ने छैन। उहाँहरूले माओवादीकै मान्छे अपाङ्गता भएका मान्छेलाई लगे हुन्छ।
नेपाल नेत्रहीन संघका अध्यक्ष नरबहादुर लिम्बूले यसअघि जारी कुनै पनि संविधानमा अपाङ्गहरूको राजनैतिक अधिकार सुनिश्चित नगरिएकोले संविधान सभामा अपाङ्गहरूको उचित प्रतिनिधित्व जरुरी भएको बताए।
सयौं वर्षमा आउने एउटा यो अवसरमा अपाङ्गहरूलाई यो आफ्नो भनाइहरू, आफ्नो विचारहरू मुखरित गर्न र संविधानमा आफ्ना विचार, आफ्ना अधिकारहरू प्रतिस्थापित गर्न अधिकारबाट वञ्चित भयो भने अपाङ्गहरू सदा सदाको लागि विकासको बाटाबाट पछाडि धकेलिन्छन् भन्ने हाम्रो एउटा चासो छ।
अपाङ्गहरूको आवाज सम्बन्धी समाचार यति नै।
nepalnews.com.